नमस्कार, अन्धकार छ। हाम्रो यात्राको तेस्रो दिन पाथीभरा उकालो चढ्दैछौँ हामी। गोरखकाली पाथीभरा मनोकामना दर्शन गर्ने यात्राहरूलाई शुभकामना भन्दै किर्ता गाउँदै त्यहाँबाट हिँडिएको छ। यसरी अन्धकार छ। यात्राको तेस्रो दिन पाथीभरा माता हामीलाई तान्नुहोस् है। थके लागेको छ बेसमारी। 5 किलोमिटरमा 3 किलोमिटर पार गऱ्यौँ, अब 2 बाँकी छ, त्यो पनि पार गर्ने लक्ष्य छ। ल, पाथीभरा देवी जानको लागि छातन छाएकोसम्म हामी आइपुग्यो। साह्रै थके लागेको छ कि अक्सिजनको कमीले सास गर्न पनि कठिन कठिन अवस्था छ यति बेला। यस्तो छ है। हाम्रो यहाँ साथीहरू बसेर खाना मात्रै जान्छ। पुरै माथिसम्म यस्तै यस्तै नै जाने हो हामी अरू देखेको ठाउँसम्म।
आज पाथीभरा उभ्रताको अनुभव के छ?
एकदमै थके लागेको छ कि, तर हामीलाई पाथीभरा माताले हामीलाई बोलाउनु भयो, हामी आएका छौँ।
माताले
जसरी भए पनि त्यहाँ पुग्छौँ भन्ने हाम्रो लक्ष्य छ। त्यो लक्ष्यलाई पक्कै पनि सफल पारिदिनुहुन्छ भन्ने पूर्ण आशा लिएका छौँ। आज हाम्रो यात्राको तेस्रो दिन पाथीभरा माताको दर्शन पश्चात हामी विराम घुम्दै जानेछौँ। पहिला पाथीभरा माताकै भिडियो फेरि अरू अरू भिडियोमा पनि राख्नेछौँ।
आज 2081 साल वैशाख 12 गते पाथीभरा माताको दर्शन गर्न हामी 6 जनाको ग्रुप आएका थियौँ। त्यसमा चन्द्रा पनि सकिसक्यो। चन्द्रा हेलो, ल
हेलो, हाई,
हाई, ल भाइ आऊ।
हामी पाथीभरा आइ।
ल सबै ठाउँमा यस्तै टावरहरू, यस्तो सेट रहेछ। ल पाथीभरा माता की जय।
सनराइज देखिए। हामी पाथीभरा गेटमा प्रवेश गऱ्यौँ। अब यहाँ पाथीभरा गेटमा नमस्कार गरिसकेपछि अब हामी पाथीभरा माताको दर्शन गर्न एकदमै आतुर छौँ। साह्रै नै छिटै गर्न पाए हुन्थ्यो, मातालाई छिटै भेट्न पाए हुन्थ्यो भन्ने मनमा लागिरहेको छ। हजुर हजुर हजुर। अनि त्यसपछि यता सूर्यनारायण पनि टुप्पक्क उदाएर आकाशमा आउनुभएको छ। यो दृश्य देख्दा आकाश त एकदम तल, हामी माथि, आकाश तल देखिएका छन्। 3795 सामुद्रिक सतहबाट अग्लाइमा रहेको रहेछ यो। करिब 3800 मुक्तिनाथ जत्तिकै उचाइमा अवस्थित रहेको पाथीभरा मन्दिर दर्शन गर्न आयो। लेक लाग्दो छ हल्का, बोल्न मिलेको छैन है। पाथीभरा माताले हाम्रो कल्याण गर्ने छन् भन्ने आशा लागेको छ। हामी यसरी तल गेट अनि हामी यता माथि जाँदैछौँ। यता हरिमाया थकाइले भुतुक्कै भएकी छन् है। मलाई नि उस्तै थके लागेको छ। यता हाम्रो सर घन्टी बजाउँदै, त्यो घाम घन्टी लाइट परेको छ, कालो आउँछ। हरिओम हरि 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 तस तस तस। जय पाथीभरा माता, रक्षा गर अब त। ए पाथीभरा माता आइयो, जसरी भए पनि त्यहाँ पुग्ने वातावरण मिलाइदिनु भन्ने मनमा लागेर सम्झेको थिएँ। माता अब त आइयो भन्ने मन लागेको छ। हरि हर हर हर। फोटो खिच्नु भनेको थियो खोइ। दोहोरे बाटोमा यतातिर नि घन्टी टनननन, यो लाइनका पनि घन्टी यसरी टनननन दोहोरे लाइनमा घन्टीहरू टनन्न बाँधिएका छन्, बजाइएका छन्। घन्टीका गुन्जायनले हाम्रो मन प्रफुल्ल भएको छ। घन्टी बजाउँदै बजाउँदै घन्टीको ध्वनि प्रकम्पाले हाम्रो मनमा आनन्द छाउँदै हामी उकालो चढिरहेका छौँ पाथीभरा मन्दिर, पाथीभरा देवीको दर्शन गर्न एकैछिनमा पुग्छौँ है।
जय हो पाथीभरा देवी।
पाथीभरा माताको दर्शन गर्न चढिरहेका छौँ। साता
यस्तै फुल्ने रुख हो होइन नि, होइन रहेछ।
माताको चाहिँ ठ्याक्क फोटो चाहिँ
हरिओम हरि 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 कसो कसो कसो।
सँगै आएको के हो तपाईँ?
अनि फोन आइसक्यो, अझ एकछिन बस्नु म मोबाइल लिएर आउँदैन टुरे।
जय पाथीभरा, जय पाथीभरा माता, जय पाथीभरा माता, जय पाथीभरा माता, जय पाथीभरा माता, जय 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 जय।
अनि उहाँ कहिले ल न म गएँ।
अलि टाढाबाट नि खिचिँदैछ यता।
मोबाइल राख्दैन यहाँ। यहाँ यस्तो जाडा कमेर हुन्छ, उहाँ कस्तो आनन्द आएको थियो कि अलिक मै बेसी बोलाउनु पर्छ नि त, 2 मिनट आइँदैन भनेको थियो। एउटा
डाँडामा तातो हो।
खास चाहिँ एउटा चुरोट तानिदिउँ भनेर गएको, बुढालाई ट्याक्क लाट्दै ओ जति काली सक्यो यहाँबाट यसरी तानिसक्यो नि बुढा नि चुरोट हानेको के अरे त्यो ढकल खानेको के
अब उता गएपछि खिचाउँला क्या चाँडो।
उनीहरूले चाल्छ।
अहिले
उहाँ आँखा टेकाएर अनि माथि डाँडा गएर बसिरहेको थियो। हिउँ हिउँ पुरानो मेरो यहाँभन्दा बढी भइदियो।
नमो भगवते वासुदेवाय।
अनि त्यो माथि माथि गएर अलि उ भएको के अरे त्यो बुढाको नामै बिर्सेँ यार मैले, के अरे
खै ल्याउनु त हात। ओ मेरो तातो है।
यो सबैको हुन्छ नि, चिसो केही पनि फरक पर्दैन। के अरे नामै मैले बिर्सेँ यार। अनि त्यहाँदेखि बुढा ट्याक्क सल्काउँदै थिएँ।
मार्दैन रहेछ यार।
दुर्गा भवानी, दुर्गा भवानीले रक्षा गर। ओम ह्रीं क्लीं चामुण्डा विच्चे नमः। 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 ओम ह्रीं क्लीं चामुण्डा विच्चे ह्रीं क्लीं चामुण्डा ओम ह्रीं क्लीं चामुण्डा विच्चे नमः। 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 पाथीभरा देवी माता हरि ओम हरि हरि। जय जय पाथीभरा माता, जय जय पाथीभरा माता। चामल यहाँ ल्याइदिनु गर्ने रहेछ। जय जय पाथीभरा माता, जय जय पाथीभरा माता, जय जय पाथीभरा माता।
चामल कहाँ
ध्वजा ध्वजा यहाँ गर्ने रहेछ। जय जय पाथीभरा माता।
लट्ठी फाल्दैन
किन फाल्छन्? पाथीभरा माता आइन्छ। तपाईँको त छोटो छ।
यहाँ चढाउनु यहाँ चढाउनु
जय पाथीभरा माता, पाथीभरा माता, जय जय पाथीभरा माता, जय जय पाथीभरा माता। अलिअलि अलिअलि अलिअलि, धेरै यत्रो होइन कि। भयो भयो भयो, धेरै छरेर अलि त्यहाँ डाला चढाउँला कि, चढाउनु अलि धेरै नगर्नु।
ल
जय पैसा यहाँ चढाउने, पैसा पनि चढाउने हुन्छ यहाँ। अब त्यो 10 का नोट निकाल्नु न झ्याप झ्याप।
हरेक सेक्युरिटी बस्छ, सेक्युरिटी
सबै सबै सामान निकाल्दै हिँड्नु, सबै ठाउँ निकाल्दै हिँड्नु क्या। एउटा चढाउनु एउटा। जय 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 नागदेवता, जय नागदेवता, जय नागदेवता।
अब के गर्ने भने एउटा आइडिया गर्छु म त, एउटा पैसा चढाउने होइन, अनि त्यहाँको त्यति बराबर निकालिदिन्छु, त्यही चढाउनु फेरि है।
जय। ल ल हिँड्नु, ल हिँड्नु हिँड्नु, उता हिँड्नु, उता हिँड्नु भइसक्यो कि हिँड्नु न, पालो आइसक्यो। जय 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 पाथीभरा माता जय जय पाथीभरा माता जय जय पाथीभरा माता जय जय पाथीभरा माता जय जय।
ल ल ल ल भक्त
ल यो ओढाइदिउँ है, ल हिँड्नु हिँड्नु, यो ओढाइदिनु, अर्को लिनु जाने हिँड्नु त, अनि उता गएर
के त सन्तान चाहिने भए कोक्रो हल्लाउनु छ है यहाँ।
ए को ए सन्तान चाहिए मलाई।
हो सन्तान चाहिने
ल मेरो छोराको सन्तान होस्, छोरा बुहारीका राम्रो राम्रो छोरी
ल
छोराको सन्तान होस् ल, छोराको छोरीको छोरीको सन्तान होस्, छोराहरू छोरीहरू।
कान्छीहरूका पनि हुन्। ल ल ल पाथीभरा माता सुनारै भनेको छु मैले है, छोराछोरी। ल यो यहाँको प्रसाद दिने, एउटा सन्तान होस् भनेर प्रसाद दिने, सन्तान होस् है।
भिनाजुहरूलाई दिनु कहाँ छ?
मेरो बच्चाहरूको सबैको राम्रा राम्रा हुन्, दीर्घ लामो आयुका हुन्, निरोगी हुन्, एकदम राम्रा राम्रा हुन् है पाथीभरा माता।
सन्तान होस्। र यो पोसाक यो फुलहरू कहाँ चढाउने
ए ल ल्याउनु ल्याउनु सौभाग्य यहाँ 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 माता।
हो? सबै कहाँ?
ल ल माता, ल रक्षा गर माता, ल रक्षा गर माता, ल रक्षा गर माता।
यो कहाँ चढाउने? यहीँ चढाइदिउँ क्या? यहीँ चढाइदिउँ।
त्यहीँ चढाइदिउँ त्यसलाई। उहाँ देवीलाई छोरा, देवीलाई छोरा, देवीलाई, उहाँ देवीलाई, मुखकर देवीलाई छोरा।
ल
ल देवी माता, ल यो ओढाइदिउँ अनि त्यो छोइदिउँ त, हिँड्नु त।
ल
ल हिँड्नु, पैसा त्यहीँ छन्। ल जय दुर्गे माता, जय पाथीभरा माता, जय माता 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 पाथीभरा माता, पाथीभरा माता, रक्षा गर पाथीभरा माता।
हो। माता माता पैसा त अलिकति राख्नुपर्छ नि है।
हिँड्नु न हिँड्नु, उतै गरेर लिउँला।
ल ल,
पाथीभरा माता, पाथीभरा माता, पाथीभरा माता,
पेल्नु पऱ्यो उता उता
अनि एउटा चाहिँ मागौँ क्या है।
पाथीभरा माता, जय पाथीभरा, जय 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 पाथीभरा माता, जय पाथीभरा माता कि जय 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 दुर्गे जय पाथीभरा माता जय।
माता ल यहाँ
एउटा ओढाइदिनु, एउटा लिनु न, एउटा त्यहाँको लिनु न, एउटा यो ओढाइदिनु त अब लर ओढाइदिनु।
त्यो यहाँ चढाइदिइहाल्छु।
मैले यहाँ चढाइदिन्छु छोरा।
यता सर्नुहोस्, तपाईँ यता सर्नु न, ढोक्नु पर्ने
यो ओढाइदिनु त, ओढाइदिनु न, ओढाइदिनु माथि।
माता
यता सर्नु, ढोक्न पाउनु भयो भने यता सर्ने,
उ त्यो अगाडिको लिनु, होर्दो लिनु, होर्दो लिनु, लिनु यो, यो ल
ट्याक्क ढोक्ने, ढोगेपछि यता सर्ने है।
ल ढोगेर ढोगेर यहाँ ढोग्नु, म यहाँ ढोग्ने बाहिरबाट।
ध्यान बाहिरबाट गर्ने, ट्याक्क ढोग्ने, यता सर्ने। प्रसादहरू बाहिरबाट लिने, चामलहरू यहाँ चढाउनु, पोका पोकी चढाउने, ट्याक्क ढोक्ने।
यो कहाँ राखौँ चामलहरू? ल
मोबाइल बन्द गर्नुहोस् है, यहाँ भिडियो हुँदैछ भने।
ए लाउनु त म
घन्टी त्रिशुल बाहिर, मानापाती बाहिर है, उता पर्खिनु है। मोबाइल बन्द गर्नुहोस् न।
माताको दर्शन गऱ्यौँ हामीले, यसरी दर्शन गऱ्यौँ।
ल है
ल पाथीभरा माताको दर्शन गऱ्यौँ।
ल
यता दाइ भाउजूहरू यता चाहिँ अब लाइनमा बस्नु रहेछ।
यहाँ हामी लाइनमा बसेका छौँ।
लाइनमा पाथीभरा माताको दर्शन गर्न लाइनमा बस्नुहुँदो रहेछ उहाँहरू। हामी पहिलाको सिक्यौँ।
अनि
ल ल ठिक छ ठिक छ ठिक छ। सरले यता घन्टी बाँध्दै हुनुहुन्छ, यहाँ घन्टी चढाउन लिएर आएको हामीले। अब यता घन्टी बाँध्दै हुनुहुन्छ, मैले पनि घन्टी छोएँ।
इच्छा गर्नुहोस् प्रभु।
अनि यसरी घन्टी छोएर
ल पाथीभरा माता। ओम
ल घन्टी छोइयो, घन्टी चढाइयो। यसरी अब हामीले यतापट्टिबाट बत्ती बाल्छौँ। अब बत्ती बालेर
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता।
जय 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 पाथीभरा माता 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 जय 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 पाथीभरा माता, पाथीभरा माताको दर्शन गर्न नजिकैबाट दर्शन गरेर ढोगेर आइयो।
बत्ती ल पाथीभरा माता
अनि यहाँ आज पनि
यता अलिकति
माता रक्षा गर, रक्षा गर, रक्षा गर, रक्षा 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 गर।
यताबाट होइन बा,
जय देवी सर्वभूतेषु
जय माता
उताबाट के बा, उताबाट लाने यहाँ।
नमस्तस्यै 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 नमो
जय देवी जय देवी जय
मेरो मोबाइलै राम्रो छैन, खिच्दै अलि बेला हालिदिने।
त्यसोबाट त क्लियर आउँदैन कि क्वालिटी घटेर आउँछ, क्वालिटी घटेर आउँछ।
तेरोबाट मेरोबाट मेरो डिस्प्ले गएको क्या।
अलिअलि देख्दैन,
एउटा प्रसादी माग्दा पनि हुन्छ होला नि होइन?
क्वालिटी घटेर।
हजुर।
पाथीभरा माताको मूर्तिमा सबैको दर्शन गरिसकेपछि हामी यता आएका छौँ। सबै।
ल ल ल ल दर्शन गरेँ ल पाथीभरा माता।
ल ढोकिसक्ने यता सर्नुहोस्। तपाईँ फर्के।
पाथीभराको सबसे अग्लो चुचुराबाट हामीले लिएको दृश्य हो यो। यतापट्टि पुरा उयो छन्, यस्तो मन्दिरहरू छ, यस्तो मूर्तिहरू यस्तो रहेछ। पाथीभरा देवी मन्दिर दर्शन गरेर आयौँ। पाथीभराको सिन पुरा आँखाभरि सजाउँदै अब हामी यहाँबाट ओह्रालो लाग्दैछौँ। उकालो आउँदा आउँदै यसरी आएर पूजापाठ गरेर पूजा गरियो।
यो तल जाने बाटो होइन, यता।
अब हामी ओह्रालो लाग्दैछौँ।
अनि अङ्कल उतै छोडिनु भयो।
श्री गणेशाय नमो नमः, श्री गणेशाय नमः।
ओए माइती खोइ फेरि
आउँदै श्री गणेशाय नमो नमः।
कता हौ? ब्याग राम्रो
मुक्तावली गाना पुस्तक गरी रुद्राक्ष मालाधरी वैजयन्ती त्रैलोक्यवाचरम। गणेश गणेश महाराज लास्ट सबै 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 सबैलाई लाइन नमस्कार गर्ने र सबै सबैको हामीले खिचेर अगाडि बढ्यौँ। अब हामी फेरि यही फाल हुँदै हामी गयौँ। यहाँबाट सबै ल ल अर्सल बिर्सल ल पाथीभरा माता रक्षा गर है, पाथीभरा माता ल रक्षा, तिमी जान हामी अनजान।
सुमनले हाल्ने हुनुहुन्छ त्यहाँबाट।
ल पाथीभरा माताले तानेर ल्याइन्। अब त बोल्ने सासा दर्शन गरेर आइयो। हामीलाई आशीर्वाद दिनुहुन्छ पाथीभरा माताले खुसीका साथ।
हरियो टनेल यस्तो देखिन्छ है। यहाँबाट पुरै पाथीभरा आउने बाटो यसरी टनेलको मुनि मुनि हिँड्नु भने 1 किलोमिटर यो टनेल छ भने अरू 4 किलोमिटर चाहिँ अरू सिँढी सिँढी तर्पाई तर्पाई परेको ठाउँ छ। लाली गुराँस वनभरि टकमक्क फुलेका देख्न पाइयो। यस्तै लाली गुराँस, पिङ्की लाली गुराँस ल पक्कै फुलेका छन् यहाँ पहाडमा हेर्न सक्नुहुन्छ। पाथीभरा जाने
जो हिँड्न सक्दैन त्यही मान्छेले फेरि उता धेरै बेला आउँछ, यहाँ बस्ने बेला आएर यहाँ पो बसेको।
पिङ्की लाली गुराँस ल पक्कै फुलेको छ ल हेर्न सक्नुहुन्छ है। हेर्नु कति राम्रो रुखमा एकदमै राम्रो छ, राम्रो साह्रै राम्रो
दिँदैन मामु।
रातो लाली गुराँस यसरी फुलेको रहेछ यहाँ। अन्त पिङ्की थियो, यसमा रातो लाली गुराँस
लाली है गुराँस फुलेको राम्रो पहाडको रमाइलो, उत्तरको सीमा चाँदीको घेरा सुनौला गमाइलो।
जति आयो त्यतिकै आयो। हाम्रो रमाइलो लाली गुराँस फुलेको राम्रो राष्ट्रिय फुल लाली गुराँस।
अब को चाहिँ त्यो भयो हरा र तराईको जङ्गल नेपालको ठुलो धन बहुमूल्य जनावर गैँडा र हात्ती यहीँ बास गर्दछन्।
यो पिङ्की, त्यो रेड। ल भन, त्यही भन नि, त्यही भन। अँ भन त, भन। अँ आया तेरो अहिले भन त, म यहाँ राख्छु र।
चौरीहरू हाला अझ
ल भनिहाल।
हरा र भरा तराईको जङ्गल नेपालको ठुलो धन बहुमूल्य जनावर गैँडा र हात्ती यहीँ बास गर्दछन्।
यो जङ्गल लाली गुराँसको
नदी है नाला कलकल बग्छन् झरना चरा चन्द्र र सूर्य अङ्कित झन्डा सधैँलाई अटल।
बग्छन्। अन्त लाली गुराँस,
अनि के त लाली है गुराँस फुलेको राम्रो पहाडको रमाइलो भयो पहिले भन्यो भने।
फेरि एउटा फेरि ल।
लाली है गुराँस फुलेको पहाड साह्रै नै रमाइलो, राष्ट्रिय फुल नेपालको हाम्रो कसैले नभुल। Thank you.
यता सुन्नु न। शान्तिको देश मन्दिरले छाएको
को बानैमा पिङ्की अनि रेड।
अनि अन्त कहीँ भए अनि यो दिनले चाहिँ त्यो पक्का एक्लै एक्लै गएको तपाईँहरू हामीलाई चाहिँ नआयौँ भन्यो भने जान्थ्यौँ अरे। अब भाइहरू फेरि कहाँ जान्छन्, अनि म भनौँला भनेर भन्दाखेरि यिनीहरू उहाँ जाँदाखेरि म चाहिँ फेरि चाहिँ जान्न होला, नभए गएर आउनु न त भाइहरू मिल्नै छन्, आनन्द हुन्छ जानु, केही पनि फरक पर्दैन, जाँदा जाँदै चिनजान भइहाल्छ नि भनेर भनेर अहिले त नगए हुँदै हुँदैन भने कि अनि त्यही भएर उहाँ आइपुग्नु।
अनि तपाईँले भनेको चाहिँ खै त?
तपाईँहरू भर्खर पो। सुरु।
ए
चम्पा
लाली गुराँस अजम्बरी चम्पा चमेली, जे भने नि हुन्छ मलाई म त नेपाली। डाली डालीमा हो डाली डालीमा को आलीमा हो फुलिरहँ जस्तो। लाली गुराँस अजम्बरी चम्पा चमेली, जे भने नि हुन्छ म त म हुँ नेपाली। डाली डालीमा हो डाली डालीमा फुलिरहँ जस्तो लाग्छ मनको आलीमा। ल thank you.
सुरु।
म त लाली भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु,
मनैभरि फुलिदिन्छु, लगाउने कोही भइदिए सिउँदै।
शिरमा पनि लगाइदिन्छु। हामी इलाम बजार ट्याक्क
समिति छानबिन गरेपछि राजीनामा दिनु पर्दैन, अब राजीनामा देऊ भनेर उनीहरू कराउँथे।
रवि हो क्या?
अनि जब त्यसपछि राजीनामा जान्थ्यो, अनि राजीनामा गएपछि अर्को फन्डा निकाल्थे, अब त झन् जानै मिल्दैन भनेर पत्रिकामा रङ्गीन रङ्गीन फोटो राखेर तर्साउने र त्यो राजीनामा उनीहरूलाई चाहिएको छ।
घन्टीका मान्छेहरू।
यिनलाई मेरो राजीनामा किन चाहिएको छ भन्ने कुरा धेरै चाँडै तपाईँलाई थाहा हुनेछ, थाहा पाउनुहुनेछ। तपाईँहरूले नेपाली जनताले स्पष्ट बुझ्नेछन् कि रवि लामिछानेको राजीनामा यिनलाई किन चाहिएको छ, चाँडै थाहा हुनेछ। म आज स्पष्ट रूपमा भन्न चाहन्छु।
रवि लामिछानेको राजीनामा किन चाहियो?
हिजो पनि चुनावको 4 दिन अगाडि 2 अर्ब खायो, नेपालीको डाटा विदेशीलाई बेच्यो भनेर फ्रन्ट लाइनमा फोटो छापेर जनतालाई भ्रम पारेका थिए।
यता होला नि।
त्यो भ्रम चिर्न मलाई 1 वर्ष लाग्यो। 1 वर्षपछि तत्कालीन मन्त्रीहरूले
यता कता भयो? यता जानलाई हामी फिक्कल जान लाग्यो सिधा।